कैलो भटमासमा हरियो फ्रेस लसुन राखेर साँधेको, ओहो मुखै रसाउने मिठो हुन्छ नि। हजुरहरू भटमास भन्नुहुन्छ कि भट्ट भन्नुहुन्छ? हरियो फ्रेस लसुनलाई मजासँग केलाएर पखालेर चुरुक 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 काट्ने। हेर्नुहोस् त कस्तो रमाइलो लाग्छ क्या मलाई काट्न। त्यसपछि एउटा बलमा राख्ने अनि यो लसुन राखिसकेपछि मैले चाहिँ कागती सुरुमै निचोरिदिएँ। त्यसपछि अब के गर्ने भन्दा एउटा प्यानमा चाहिँ तोरीको तेल तताउने, अलिकति मेथी फुराउनु पर्छ, मेथी फुर्छ अनि भटमास राखेर मजाले पाक्ने गरी नै पड्काउने। पटपट फुटेर हल्का कलर चेन्ज भइसकेपछि यसमा मैले राखेँ सुकेको खोर्सानी, आज मसँग हरियो छैन। अनि त्यसै गरी यो लसुनको टुक्राहरू पनि राखेर खैरो खैरो हुने गरी भुट्ने। एकछिनमा नै भुटिन्छ किनभने भटमास अलरेडी तातो छ है। यतिको भुटिसकेपछि अघिको लसुनमाथि बेसार र स्वादअनुसार नुन राख्ने। त्यसपछि यो तातो भुटेको भटमास लसुन र खोर्सानीलाई यसैमा राखिसकेपछि हल्का सेलाउँछ। त्यसपछि यो खोर्सानीलाई चाहिँ मजासँग मिच्ने, कस्तो मजाले जुरुम जुरुम कुरुम कुरुम हुन्छ। फेरि यो सुकेको खोर्सानी मिच्ने बित्तिकै हर्र बास्ना आइहाल्छ। ल हेर्नुहोस् त, सबै सामग्री सबैतिर लाग्ने गरी मिक्स गरिसकेपछि खानाको लागि तुरुन्तै रेडी। यसरी साँधेको हरियो लसुन र भटमास हजुरहरूलाई केसँग खान मनपर्छ? मलाई चाहिँ कहिलेकाहीँ चिउरा भुजासँग मिठो लाग्छ।